Hello guys, welcome back to my channel. आज चाहिँ 75 डेजसम्म चाहिँ नन स्टप भिडियो बनाउने क्रममा चाहिँ आज चाहिँ म 32औँ भिडियो बनाउँदैछु र म आइपुगेको छु स्कुल। स्कुल चाहिँ पुरै खाली छ, टाइम अझै बाँकी छ। म अलिक छिटो आएको छु, किन भन्दाखेरि एक सेकेन्ड पनि ढिलो गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। त्यही भएर म चाहिँ 10 बज्नुभन्दा अगाडि, एकदम अगाडि नै आएर पुरै यहाँनिर चाहिँ बच्चाहरूलाई वेट गरिरहेको छु। त्यस पछाडि अहिले एसेम्ब्ली राख्ने हो, त्यस पछाडि क्लास गएर क्लास लिनुपर्छ। के हो तिमीहरू नआउने? ए, मेरो बच्चाहरू हेर्नु त, पुरै क्यामेरा भनेपछि डराउँछन्, मभन्दा पनि यिनीहरू डरपोक छन्, बुझ्यो? के हो तिमीहरू आउने कि नआउने क्यामेरामा? मेरो युट्युब च्यानलमा तिमीहरू फेमस हुन्छ कि भाइहरू, आइज। भोलिदेखि तिमीहरूलाई सबले चिन्छ, फेरि अटोग्राफ माग्यो भने फेरि आइज आइज, त्यही भएर यहाँनिर आइज के।
अटो त चलाउनु हुँदैन।
हेर्नु त, यिनीहरूलाई अटोग्राफ माग्छन्, आइज, तिमीहरूको गाउँले सबले चिन्छ भन्दाखेरि पनि मान्दैनन्। यस्तो त छन् बच्चाहरू। अब ठिकै छ, यिनीहरूले नमाने पनि मलाई चाहिँ एकदम पुरै भाइरल फेमस बनाइदिनु होला। अनि त्यस पछाडि चाहिँ अटोग्राफ मसित चाहिँ यिनीहरू लिन आउँछ। ए भाइ, आइज न यार, के हो यस्तो? ल हेर्नु त, यहाँनिर डरले यिनीहरू सब भागिसक्यो। ठिकै छ, म चाहिँ अब अफिसतिर जान्छु। क्यामेरा देख्ने नहुने, क्यामेरा देखेपछि पुरै फरार हुँदो रहेछ नि यिनीहरू। ठिकै छ, केही छैन। अघि म बोल्दै थिएँ, बिचमा चाहिँ फोन आएर चाहिँ रोकियो, केही छैन। अहिले म जाँदैछु अफिसतिर। कस्तो ह्यान्डसम देखेको। अफिस चाहिँ खासै गतिलो छैन, त्यसैले म देखाउन जाँदिनँ। म चाहिँ भित्र बस्छु एकछिन। झ्याल खोलौँ। ओके, के छ तपाईँहरूको खबर? को कोले हेरिरहनु भएको छ, यसो सपोर्ट गरिदिनु होला। यसो भिडियोलाई हेरिसके पछाडि चाहिँ लाइक, कमेन्ट, अनि त्यसपछि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नर्मली चाहिँ म ऱ्यान्डम भिडियो बनाउँछु कि म ऱ्यान्डम, म चाहिँ यही टपिक भन्ने चाहिँ म त्यो टपिकमा अथवा म यो चाहिँ यस्तो कहिले म पहिला पहिला अब कमेडी बनाउँदै थिएँ, अहिले चाहिँ आफ्नै पर्सनल लाइफको बारेमा अथवा अलिकति त्यस्तै त्यस्तै, अनि अहिले चाहिँ पुरै यस्तै नर्मल्ली यस्तै भिडियो बनाएको छु। जे भए पनि तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ आश गरेको छु। तर मेरो उद्देश्य यही हो कि मैले योभन्दा अगाडि पनि भनेको छु, एकजनाले भिडियो नहेरे पनि योभन्दा अगाडि पनि चार पाँचजनाले चाहिँ हेरेको थियो, त्योभन्दा हेरेको पनि छैनन्। तर मेरो उद्देश्य यही हो, एकजनाले हेरुन् नहेरुन्, तर भिडियो बनाउने ननस्टप 75 डेजसम्म चाहिँ म ज्यान दिएर भए पनि भिडियो बनाउँछु। त्यही हो, अहिलेसम्म कोही आएन, त्यही भएर यहाँनिर बोल्ने पिकमा छु म, एनर्जी मेरो एकदम हाई छ, त्यही भएर ननस्टप बोलिरहेको छु। अहिले मान्छे आएपछि यसलाई चाहिँ पुरै काटकुट पारेर यसलाई अफ गर्नुपर्छ होइन। अफिसमा मान्छेहरूलाई त बोल्न अडै हुन्छ, बोल्नु पनि हुँदैन। अहिले चाहिँ त्यही हो, जो जसले हेरिरहनु भएको छ सब्सक्राइब, सपोर्ट गरिदिनु सबैभन्दा ठुलो कुरो होइन। मैले 2 रुपियाँ कमाउँदाखेरि तपाईँहरूलाई पनि खुसी मिल्छ होला नि त। मैले चाहिँ लाइक गरेर सब्सक्राइब गरेर यो मान्छे चाहिँ सफल भएछ भन्ने देख्न पाउनुहुन्छ होइन। म पनि एकदम ह्याप्पी हुन्छु। मैले चाहिँ सामान्य मेहनत गरिरहँदाखेरि पनि मान्छेले मलाई सपोर्ट गरिदिनु भयो भन्ने हिसाबले होइन। अनि सो मेरो उद्देश्य यही हो कि 2 रुपियाँ 1 रुपियाँ भए पनि एक न एक दिन युट्युबबाट कमाउँ के, अमेरिकन डलर चाहिँ नेपालमा झारौँ भन्ने हो कि मेरो उद्देश्य भनेको। अलिकति भए पनि नेपाललाई सपोर्ट गरौँ, म आफूले आफूलाई सपोर्ट गर्नु, मैले अलिकति इन्कम बढाउनु भनेकै देशलाई सपोर्ट गर्नु हो नि त, त्यसरी बुझ्नु पऱ्यो नि होइन। मैले एकजनाले चाहिँ मानौँ मैले चाहिँ अलिकति डलर बाहिरबाट भित्र ल्याउँछु भने त्यो मेरो व्यक्तिगत फाइदा मात्र हुँदैन कि त्यो देशलाई पनि फाइदा हुन्छ। किन भन्दा म जस्तै लाखौँले त्यस्तो गर्यो भने त देश समृद्ध भएन, धनी भएन। हो, त्यसरी सोचौँ, यो मेरो व्यक्तिगत मात्र रूपमा नहेर्नु, यो देशलाई नै हो भन्ने तरिकाले चाहिँ देशलाई सम्झेर सबैले माया गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। र अब चाहिँ एकछिन म बाहिरतिर जान्छु, बच्चाहरू के के गरिरहेको छन्। सो भिडियो चाहिँ अहिलेको लागि पज गरौँ। ओके।